ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
हुन त अब सुरु सुरुमा त भन्छन् नदेखिन्जेलसम्म, नभेटिन्जेलसम्म, नबोलुन्जेलसम्म को हो को हो होइन, भेटेपछि माया भयो भन्ने हुन्छ।
हजुर हजुर
म अलिक ढिलोसम्म सुत्छु कि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हजुर। नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एसएसओजी अनलाइन मिडियामा र आज हामी अनामनगर स्थित त्रिताल स्टुडियोमा आइपुगेका छौँ। एनएसओजी परिवारमा आबद्ध रहनुभएका बिमला गुरुङ र त्यसै गरी बिनम लिम्बुज्यूको आवाजमा सजिएको जिन्दगीको मेरो कथा बोलको गीत भर्खरै रेकर्डिङ सकिएको छ। उहाँहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ। हामी उहाँहरूलाई ढिला नगरिकन स्वागत गर्नेछौँ। यहाँहरू दुवैजनालाई नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते।
भर्खरै गीत रेकर्ड भएको छ जिन्दगीको मेरो कथा। यो गीत रेकर्ड पश्चात कस्तो महसुस गरिराख्नु भएको छ? सर्वप्रथम म विमलाजीबाट नै सुरु गर्न चाहन्छु। त्यो टाइपको।
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। मलाई चाहिँ अब यति राम्रो गीत, यो गीत एकदमै आफैमा एकदमै राम्रो छ।
हजुर
अनि अब मैले मेरो स्वरबाट गाउन पाउँदाखेरि झन् मलाई एकदमै आफूले आफूलाई एकदम भाग्यमानी ठानेको छु। अनि एनएसओजी परिवारलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई एकदमै ठुलो अवसर दिनुभएकोमा।
हजुर हजुर हजुर।
अनि त्यही हो, एकदम धेरै खुसी लागिरहेको छ। त्यही भन्न चाहन्छु।
ओके, हुन्छ। अब बिनमज्यूसँग जोडिन चाहन्छु म। यो गीत चाहिँ एकदमै खुसी त पक्कै पनि हुनुहुन्छ नै, यो विषयले मैले जोडिन चाहिनँ। यो गीत चाहिँ कस्तो खालको गीत हो, हजुरले थोरै बताइदिनुहोस् न।
हजुर, यो गीत चाहिँ क्लासिकल गीतै हो है,
हजुर हजुर
एकदमै राम्रो छ।
हजुर
र जति पनि यो गीत बनाउनु हुने कम्पोजर, लिरिक्स लेख्नुहुनेहरू सम्पूर्ण एनएसओजी सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद भन्न चाहन्छु यो अवसर दिनुभएकोमा।
हजुर हजुर।
एकदम खुसी लागेको छ।
अनि दुईजनाको भेट भर्खर फर्स्ट टाइम हुँदैछ कि फेरि दोबारा भेट भएको हजुरहरूको?
हाम्रो भेट चाहिँ एकदमै फर्स्ट टाइम हो।
ए, भनेपछि एकदमै खुसी प्लस एक्साइटेड पनि हुनुहुन्थ्यो होला यो गीत रेकर्ड गर्नु पाउँदाखेरि होइन? पहिलो गीत हो कि कस्तो?
मेरो चाहिँ पहिलो होइन, मेरो चाहिँ यो थर्ड हो।
हजुर।
मैले दुईवटा चाहिँ पहिला गरिसकेको छु।
ए हाम्रो ए हजुर, बिनमजीको चाहिँ पहिलो गीत हो।
हजुर, मेरो चाहिँ एकदम पहिलो गीत हो।
हजुरको चाहिँ कस्तो हुँदैछ अनुभव, सुनाउन न थोरै।
अनुभव त एकदम अब अलिक सोचे जस्तो गाउन सकिनँ कि जस्तो पनि लागिरहेछ, तर जस राम्रै हुन्छ होला भन्ने आशा गरेको छु।
हजुर, भित्र स्टुडियोमा रेकर्डिङ गरिराख्दाखेरि कस्तो अनुभव भयो? अलिकति डर लाग्ने त्यो कस्तो हुँदो रहेछ अनुभव?
एकदमै एकदमै एकदम डर लाग्ने जस्तो पनि भइरहेको थियो है।
हजुर
अब पहिलोचोटि अब स्टुडियोमा छिरेको हो, अनि अलिक डर लाग्ने जस्तो पनि भइरहेको थियो अलिकति, तर पनि राम्रै हुन्छ होला भन्ने आशा पनि गर्छु।
हजुर हजुर हजुर, पक्कै पनि राम्रो हुनेछ। हाम्रो पनि यही कामना छ। कलाकारहरू यसरी अगाडि भइराख्दाखेरि, क्यामेराको फ्रेम अगाडि हुँदाखेरि गीत नसुनिकन रहन पनि सक्दैन। सो यही गीतलाई सक्नुहुन्छ भने, यदि सक्नुहुन्न भने अरू कुनै एउटा गीत हजुरहरूको दुईजनाको मुखारबिन्दुबाट सुन्नेछौँ।
हुन्छ, के भन्नु
कुन गीत गाउनुहुन्छ?
त्यो
एकान्छ।
ए कान्छा मलाई सुनको तारा झारिदेऊ न भन्ने गीत गाउन चाहन्छु।
ए हस्, सुरु गर्न सक्नुहुन्छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउला अध्यारोलाई तोडी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
Thank you.
Wow, एकदमै सुमधुर आवाज हजुरहरू दुवैजनाको, एकदमै मिठो गीत पनि गुनगुनाइदिनु भयो। यहाँसम्म आइपुग्दाखेरि गीत चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभयो, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो बिनमजी?
म चाहिँ सङ्गीत चाहिँ सिकेको छैन होइन, म चाहिँ अब गीत चाहिँ अब पहिलेदेखि नै अलिअलि गाउने हो, तर अब यहाँसम्म आउनको लागि चाहिँ हाम्रो एनएसओजी ग्रुपले नै मलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ होइन।
हजुर हजुर हजुर
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि एनएसओजी परिवारलाई।
हजुर। भनेपछि सानैदेखि गाउँदै आउनुभएको, आज यो स्थानसम्म आइपुग्नु भयो।
हजुर,
ओके, हुन्छ। त्यसै गरी बिमलाजी, हजुरले पनि क्लास लिनुभएको छ कि कस्तो हजुरको बारेमा चाहिँ?
मैले चाहिँ क्लास लिइरहेको छु
हजुर, तत्काल चाहिँ लिइराख्नु भएको?
अहिले पहिला चाहिँ लिएको थियो, तर लिएको थिएँ।
हजुर
अहिले चाहिँ अब यताउता के के गरेर यो लकडाउन कोभिडले गर्दाखेरि अहिले चाहिँ लिन पाइरहेको छैन, फेरि कन्टिन्यू गर्नेवाला छु।
हजुर हजुर
अनि तर गाउने इच्छा चाहिँ मलाई पनि पहिल्यैदेखि बच्चैदेखि नै थियो, तर एउटा गाउन मन हुँदाहुँदै पनि डर हुँदो रहेछ कि मनमा, कतै कसैले के भन्दैला कि भन्ने टाइपको हुन्छ नि गाउँतिर।
हजुर। आहा, हजुर हजुर।
अनि त्यो डरले गर्दाखेरि चाहिँ गाउन सकिनँ पहिलातिर चाहिँ। अनि त्यो 12 क्लियर गरेर काठमाडौँ आएँ।
ए हजुर
काठमाडौँ आए पछाडि चाहिँ अब यताउता साथीहरूले पनि राम्रो छ यताउता भन्यो, आफूलाई पनि अलिकति हो हो जस्तो लाग्यो, अनि क्लास जोइन गरेँ।
हजुर।
अनि त्यही हो, त्यसपछि गाउन थालेको।
काठमाडौँ आइपुग्नु भएपछि चाहिँ फ्रीली गाउन थाल्नुभयो।
हजुर एकदम। अहिले चाहिँ
आज पल पनि पाइराख्नु भएको छ भनौँ न।
पहिला चाहिँ अब फ्यामिलीबाट पनि खासै त्यति धेरै सपोर्ट थिएन, किनभने अब मलाई मात्र होइन, अब कतिपय अब कलाकारहरूलाई अब सबैले बुझेको हुँदैन नि त यो क्षेत्रलाई।
हजुर हजुर हजुर
अनि अब जसले बुझ्छ उसले नै सपोर्ट गर्ने हो नि त।
हजुर।
अनि मेरो पनि फ्यामिलीमा खासै सपोर्ट गर्दैन थियो पहिला चाहिँ, नबुझ्दाखेरि चाहिँ। अब मैले बिस्तारै बुझाउँदै गएँ होइन। अब मेन त अहिले त एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ दाईहरूले, भाउजूहरूले, मम्मीहरूले, सबैले एकदम सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ।
भनेपछि अहिले फुल सपोर्ट छ फ्यामिलीबाट? हजुर
अहिले चाहिँ राम्रो छ। त्यही।
हजुर। अनि हजुरले सङ्गीत बाहेक, सङ्गीतको अलावा अरू के के गर्नुहुन्छ?
अहिले त खासै केही गरेको छैन,
हजुर,
पढ्दैछु भनौँ, त्यति हो।
सङ्गीतको अलावा स्टडीले पनि निरन्तरता दिइराख्नु भएको छ।
हजुर हजुर एकदम।
यता हाम्रो बिनमजी के गर्दै हुनुहुन्छ सङ्गीतको अलावा?
सङ्गीतको त्यो चाहिँ म चाहिँ अब त्यही हो, अब रेगुलर सङ्गीत चाहिँ अब म पनि क्लास लिनु पऱ्यो भन्ने चाहिँ सोचिरहेको छु होइन।
हजुर हजुर।
अब के हुन्छ, अब क्लास चाहिँ लिएर यही साङ्गीतिक क्षेत्रलाई नै अब अगाडि बढाउनु पऱ्यो भन्ने चाहिँ मेरो एकदम ठुलो।
कस्तो हुँदो रहेछ क्लास लिएको, उहाँ क्लास लिनुभएको छ, उहाँसँग गाइराख्नु हुँदाखेरि कस्तो चाहिँ भयो हुन्थ्यो जस्तो लाग्दो रहेछ?
मलाई त एकदमै अब उहाँ त अब क्लास अब लिइसक्नु भएको अलिअलि होइन, अब फेरि पनि निरन्तरतै दिनुहुन्छ होला उहाँले।
हजुर हजुर
एकदमै राम्रो लाग्छ मलाई चाहिँ यस्तो अब क्लास सिकेकोहरूसँग गाउनु पाउँदाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ।
हजुर हजुर, एक्ज्याक्टली। अलिकति रमाइलो प्रसङ्ग पनि फेरि जोडिहालौँ। हजुरहरू भर्खरै फर्स्ट टाइम जोडिनु भएको छ, ग्रुपमा त धेरैचोटि भेट भयो होला, पर्सनली भनौँ अथवा ग्रुपमा भनौँ धेरैचोटि कुरा भएको छ होला होइन हजुरहरूको?
ग्रुपमा पनि अब हामी ग्रुपमा चाहिँ छौँ, तर हाम्रो भेट चाहिँ भएको थिएन खासै।
थिएन थिएन,
भेट चाहिँ पहिलोपल्ट कुरा चाहिँ हुन्थ्यो हजुरहरू।
होइन, कुरा पनि भएको थिएन।
कुरा पनि पहिलो पटक नै होला सायद।
एकदमै कुरा पनि पहिलोपटकै हो।
इन्ट्रेस्टिङ रहेछ भनेपछि हजुरहरूको भेट पनि एउटै ग्रुपमा आबद्ध भए तापनि फर्स्ट टाइम।
अब होइन, अब यस्तो हुन्थ्यो म चाहिँ हजुर, अब पहिले पहिले चाहिँ अब योभन्दा 2-3 महिना अगाडि चाहिँ अब म उता बाहिरतिर थिएँ।
हजुर
अब मेरो म आउने टाइममा अब सायद उहाँको टाइम मिल्दैन थियो होइन, अब त्यस्तै अब भएर नै अब
हजुर हजुर। हुनलाई त मैले फर्स्ट टाइम भेट्नु भएको यो कुरा सोध्न नआउने हो। फर्स्ट टाइम भेट्दाखेरि हाम्रो बिनमजी कस्तो लाग्यो बिमलाजी यहाँलाई?
हुन त अब सुरु सुरुमा त भन्छ नि, नदेखिन्जेलसम्म, नभेटिन्जेलसम्म, नबोलुन्जेलसम्म को हो को हो होइन, भेटेपछि माया भयो भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
एकदम रमाइलो हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, रमाइलो लाग्यो।
अनि बिनमजी, बिमलाजी हजुरले कस्तो लाग्यो? उहाँ त एकदमै फ्रेन्डली टाइपको हुन्छ नि, कस्तो खालको चाहिँ हुनुहुन्छ जस्तो लाग्छ?
एकदम स्योर त्यस्तै अब रमाइलो लाग्यो मलाई पनि उहाँ एकदमै। अब
कतिको सिकाउनु भयो उहाँले गीत हजुरलाई?
गीत त अब सिकाउनुहुन्छ नि अब।
त्यति नै सपोर्ट गर्नुभयो उहाँले।
हजुर एकदम।
ओके, हुन्छ। अब थोरै रमाइलो कुराहरू जोडिरहँदाखेरि प्रेम प्रसङ्गको कुरा पनि जोडिहालौँ। अहिलेसम्म प्रेम, बोयफ्रेन्ड यो विषयमा पनि थोरै बताइदिनु बिमलाजी। प्रेम प्रस्ताव कतिको आएको थियो सङ्गीत क्षेत्रमा लागिसके पछाडि हजुरको आवाज मिठो छ, यो सम्बन्धी पनि के बताइदिनुहोस् न।
सङ्गीत क्षेत्रमा लागे पछाडि भन्नुभयो होइन, प्रेम प्रस्ताव त आउँछ, नआउने होइन होइन, थुप्रै भन्दा पनि त्यस्तो थुप्रै पनि होइन, होइन ठिकै आउँछ।
थुप्रैको आउँछन्?
अब त्यही हो, कतिपयले अब मायालाई बुझेरै प्रस्ताव गरेको होला होइन, कतिले नबुझेरै गरेको होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर त्यस्तै हो, आउँछ आउन चाहिँ।
भनेपछि अहिले सिङ्गल नै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
सिङ्गल भन्ने भन्दा पनि अब साथीहरू हुनुहुन्छ एक दुईजना होइन, तर
साथीसँगको दाजुको कुरै आएन बिमलाजी।
होइन त्यस्तो अब सिङ्गल भन्ने, अब सिङ्गलै छु म त, अनि म प्रेममा छु भन्न पनि मिल्दैन होइन।
साथी सर्कलमा सबै ठिक छ भन्नुभयो।
साथी सबै त्यही हो।
ओके, बिनमजीसँग पनि जोडिन चाहन्छु यही प्रश्न होइन, प्रेम प्रस्ताव त्यसै गरी गर्लफ्रेन्डको कुराहरू।
हजुर, मेरो त प्रेम प्रस्ताव अब त्यस्तो खासै अब छैन अहिले चाहिँ होइन।
हजुर,
अब किनभने अब पहिला पहिला चाहिँ थियो, अब अहिले बिहा गरेपछि चाहिँ त्यो हरायो।
पहिला पहिला ए पहिला पहिला चाहिँ थुप्रो आउँथ्यो,
पहिला पहिला चाहिँ अब थुप्रो भन्दा पनि त्यही हो, अब अलिअलि।
जस एउटा लाइफ टाइम हुन्छ नि, एउटा त्यो समय नै थियो त्यसैले आएको।
हजुर, हजुर, समय त्यो थियो। जब बिहा गरेपछि चाहिँ अब आफू पनि अब अहिले चाहिँ त्यतापट्टि गएको छैन।
त्यतापट्टि लाग्नु पनि भएन नि, फेरि भाउजूले खेद्नु होला।
भएन।
ओके हुन्छ, कार्यक्रमको प्रकृतिलाई थोरै फेरबदल गर्छौँ। दुई चारवटा प्रश्नहरू राखेको छु, हजुरहरू दुवैजनाले फटाफट एन्सर दिनु होला, सकेसम्म छिटो। सबैभन्दा पहिला म बिनमजीबाट नै सुरु गर्न चाहन्छु। मात्र 4-5वटा रहेको छ। तपाईँको लागि फेभरेट सिङ्गर को हो नेपालको?
नेपालको फेभरेट सिङ्गर मेरो लागि त सबै फेभरेट हो।
हजुर, एकजनाको नाम भन्नुपर्ने हुन्छ।
के प्रमोद खरेल।
प्रमोद खरेल बेस्ट लाग्छ।
हजुर, एकदमै बेस्ट लाग्छ।
हजुर, अनि सेलिब्रेटी क्रस हिरोइनहरूमा मनपर्ने हुन्छ नि सानैदेखि, यो चाहिँ मलाई साह्रै मनपर्छ, योसँग भेट्न पाइनु हुन्थ्यो नि, हुरुक्कै हुने खालको त्यस्तो
हिरोइनहरू ए त्यस्तो हुरुक्कै हुने खालको हिरोइनहरू चाहिँ खै अब
एकजनाको नाम चाहिँ भनिदिनु पर्ने हुन्छ, पक्कै पनि भयो होला।
हिरोइनीले देखेपछि हुरुक्कै त अब हुइ नै हालिन्छ त्यसै पनि। तर एकजनाको नाम लिन पर्दाखेरि चाहिँ विपना थापा चाहिँ अब पहिले सानै हुँदादेखि उसको फिल्महरू हेरेर आएको कि ऊ चाहिँ एकदमै बेस्ट लाग्छ विपना।
हजुर हजुर, ओके। आफ्नो सबैभन्दा राम्रो लाग्ने बानी, आफ्नो बानी आफैले राम्रो लाग्ने चाहिँ के हो?
आफ्नो बानी आफैलाई राम्रो लाग्ने भनेको चाहिँ अब
एउटा मात्रै।
एउटा मात्रै भन्नुपर्ने अब के रहेछ त, आफ्नो बानी आफैलाई राम्रो लाग्ने भनेपछि अब म अलिक ढिलो समय सुत्छु कि त्यही मलाई एकदमै राम्रो लाग्छ।
हजुर हजुर, त्यही नै राम्रो लाग्छ हजुरलाई।
हजुर, एकदमै।
अनि नराम्रो बानी चाहिँ?
नराम्रो बानी चाहिँ कहिलेकाहीँ अब अलिकति अब छिटै रिस उठ्ने,
रिस चाहिँ छिटो उठिहाल्छ, लिम्बूको रिस कडा हुन्छ भन्छ नि, त्यही भएर हो क्या हो?
त्यो चाहिँ मेरो चाहिँ त्यो अलिकति त्यो चाहिँ अलिक खराब बानी छ मेरो चाहिँ त्यो।
ए ओके हुन्छ। त्यसै गरी अहिलेसम्म आइपुग्दाखेरि जीवन के हो जस्तो लाग्छ छोटो रूपमा भन्नुपर्दा?
अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि जीवन चाहिँ अब सङ्घर्ष हो एउटा होइन। अब सङ्घर्ष नगरिकन त अब जीवन अगाडि बढाउन सकिँदैन, सङ्घर्ष त गर्नै पऱ्यो होइन।
हजुर हजुर,
मेरो लागि त्यही लाग्छ।
ओके हुन्छ। त्यसै गरी हाम्रो बिमलाजीलाई पनि केही प्रश्नहरू त्यही पनि हुन सक्छन्, केही आउट क्वेसनहरू पनि हुन सक्छन् तपाईँको लागि, जस्ट रमाइलोको लागि मात्रै। तपाईँको पनि फेभरेट सिङ्गर?
मेरो फेभरेट सिङ्गर चाहिँ पहिलादेखि नै सुनिरहेको छु, मलाई चाहिँ मेलिना राई एकदम मनपर्छ।
मेलिना राई भनेपछि तपाईँको फेभरेट
हजुर, मलाई एकदम मनपर्छ क्या, एकदम मलाई चाहिँ उहाँलाई भेट्ने, उहाँको मलाई सबै कुरा बेस्ट लाग्छ, त्यो भेट्ने इच्छा पनि धेरै छ।
कस्तो, उहाँको के चाहिँ बेस्ट लाग्छ? ए भेट्नु भएको छैन अहिलेसम्म?
छैन छैन।
Okay, celebrity crush?
Celebrity को हुनुहुन्छ त?
पल्सा।
पल्सा।
पल्सा एकदमै मनपर्छ।
एकदम मनपर्छ पल्साको चाहिँ। मैले उहाँको चाहिँ पहिल्यैदेखि नै त्यो म्युजिक भिडियोहरू थुप्रै हेरेको क्या पहिला, यो अहिले फिल्महरू उहाँले फिल्महरू खेल्नुभन्दा अगाडिदेखि नै पहिल्यैदेखि नै हेरेको, उहाँ चाहिँ एकदम मनपर्छ।
हजुर हजुर। त्यसै गरी तपाईँलाई सिङ्गिङ बाहेक अरू एक्स्ट्रा ट्यालेन्ट के गर्नु मन लाग्छ, के छ तपाईँसँग?
मेरो सिङ्गिङ बाहेक खासै त्यस्तो त केही पनि छैन। के छ मेरो
केमा चाहिँ अलिकति म यो गर्न सक्छु जस्तो लाग्छ?
त्यो गऱ्यो भने चाहिँ मैले सबै गर्न चाहिँ सक्छ जस्तो चाहिँ लाग्छ, तर अहिलेलाई चाहिँ सिङ्गिङ मात्रै।
सिङ्गिङलाई नै अगाडि बढिराख्नु भएको छ।
हजुर एकदम अहिले चाहिँ
ओके, त्यसै गरी सबैभन्दा आफूलाई राम्रो लाग्ने आफ्नै बानी एउटा?
मलाई आफ्नै बानी राम्रो लाग्ने।
हजुर,
मेरो चाहिँ आफ्नो बानी राम्रो लाग्ने भनेको चाहिँ म चाहिँ त्यो छिट्टो रिसाउँदिनँ कि, रिसाउँदिनँ मतलब त्यो सबै कुरामा रिसाइराख्दिनँ कि, त्यो बानी चाहिँ राम्रो लाग्छ।
कस्तो कस्तो कुरामा चाहिँ रिसाउनुहुन्छ?
रिसाउने भन्नाले अब एकदमै धेरै मन दुखायो, साह्रै चित्त दुखायो भने मात्रै हो रिसाउने।
कस्तो कुरामा चाहिँ चित्त दुख्छ हजुरलाई विशेष गरी?
जस्तै अब विशेष गरी भन्दा नि अब आफैलाई हुन्छ नि, आफ्नै आफ्नै लागि, आफ्नो जीवनको बारेमा, जस्तै अब आफ्नो करियरको बारेमा, आफ्नो त्यो उसलाई लिएर कि फ्यामिलीलाई लिएर।
हजुर हजुर। विशेष गरी फ्यामिली र जीवनको बारेमा सोच्दाखेरि त्यस्तै कुराहरूमा केही परिहाल्यो भने चाहिँ।
हजुर, जस्तै जुन कुरा चाहिँ होइन त्यो कुरालाई लिएर चाहिँ अब जुन चित्त दुखाइन्छ नि त्यस्तो कुरामा चाहिँ रिस उठ्छ, नत्र त खासै अरूमा त खासै रिस उठ्दैन।
हजुर। त्यसै गरी नराम्रो बानी एउटा।
नराम्रो बानी, नराम्रो बानी मेरो के छ? नराम्रो बानी त मेरो त्यो बानी चाहिँ खासै छैन त्यस्तो बानी त के होला त। मेरो नराम्रो बानी भनेको चाहिँ अब साथीभाइहरूले भेट्न बोलाउँछ, घुम्न जाउँ भनेर, त्यस्तोमा चाहिँ म हत्तपत्त जाँदिनँ। त्यस्तो नगरेको भए चाहिँ हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ, त्यति मात्रै, अरू छैन।
ए ए कहिलेको भेट्नु पनि अभिशाप हुन्छ भन्छ नि, त्यही सम्झेर हो क्या?
होइन त्यस्तो चाहिँ होइन, अब कहिलेकाहीँ टाइम हुँदैन, कहिलेकाहीँ के पर्छ त्यही।
हजुर। तपाईँको आफ्नै हिसाबमा सङ्गीत के हो जस्तो लाग्छ
सङ्गीत एउटा, सङ्गीतलाई अब धेरै धेरै किसिमले लिन पनि सकिन्छ होइन।
तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा चाहिँ सङ्गीत एउटा जीवन पनि हो। अनि किनभने सङ्गीतमै रमाउँछ, सङ्गीतमै हाँस, सङ्गीतमै रुन्छ, सङ्गीतमै सबै कुरा हुन्छ नि त सङ्गीतमा।
हजुर हजुर
सङ्गीतले मान्छेलाई रुवाउँछ पनि, हँसाउँछ पनि, नचाउँछ पनि होइन। अब जसरी मान्छेले अब आफ्नो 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 बुझाइ हुन्छ नि त, सङ्गीतलाई कसरी लिने भन्ने कुरा हुन्छ नि त।
हजुर
अब जसले जसरी लिए पनि मलाई चाहिँ सङ्गीत एउटा जीवन पनि हो होइन। सङ्गीतले गर्दा अब कतिपयको जीवन राम्रो पनि हुन्छ, कतिपयको जीवन होइन, त्यही सङ्गीतमै सबै कुरा समेटेको हुन्छ नि त सङ्गीतले।
हजुर हजुर।
त्यो
ओके, हुन्छ। अब भने फेरि पनि एउटा गीत सुन्छौँ हामी, बिमलाजीकै मुखारबिन्दुबाट सुन्नुपर्छ जस्तो लाग्दैछ।
हस् हुन्छ। म चाहिँ तारादेवीको गीत गाउन चाहन्छु है। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्जरा पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। Thank you.
एकदमै मिठो आवाज छ, त्यसै गरी उहाँको आवाजै मिठो, गीत त त्यत्तिकै मिठो गाइहाल्नुहुन्छ होइन। ओके, हुन्छ। अब भने फेरि पनि हामी साङ्गीतिक क्षेत्रको नै कुराहरू जोड्छौँ। विशेष गरी साङ्गीतिक क्षेत्रमा आफ्नो करियर बनाउन कतिको सजिलो अनि गाह्रो जस्तो लाग्छ बिमलाजी यहाँलाई?
गाह्रै छ सङ्गीत क्षेत्रमा आफ्नो करियर बनाउनलाई।
हजुर
गाह्रो भन्नाले अब एकदमै धेरै गाह्रो पनि होइन। अब मेन त आफैमा हुनुपर्छ सबै कुरा होइन।
हजुर हजुर
आफ्नो मेहनत चाहिन्छ, मेहनत गर्नुपर्छ, कोसिस गर्ने हो। कोसिस गरे पछाडि भनिन्छ नि, अब कोसिस गरेपछि अब एक न एक दिन फल पाइन्छ नि त।
हजुर हजुर
कोसिस गर्ने हो। अब बजारमा आउने नआउने, चल्ने नचल्ने भनेको त अब आफ्नो ठाउँमा छ। अब आफूले कोसिस गरे पछाडि एक न एक दिन त आउला नि। त्यही हो, सजिलै छ, सजिलो भन्दा पनि ठिकै छ।
हजुर। आफूले गर्यो भने सजिलो।
आफूले गर्यो भने सजिलै छ, आफूले गरेन भने अप्ठ्यारै छ।
हजुर। त्यसै गरी साङ्गीतिक यात्रा अब कसरी बढाउने सोच बनाउनु भएको छ?
अहिले चाहिँ पढि पनि रहेको छु, अब सङ्गीत सिक्दै पनि छु।
हजुर,
बिस्तारै बिस्तारै गर्ने, हतार गरेर पनि हुँदैन,
बिस्तारै सिक्दै पढाइलाई पनि अगाडि बढाउँदै, एकैचोटि अगाडि बढाउँदैन।
बिस्तारै हजुर पढाइ हजुर बिस्तारै बिस्तारै दुवै पढाइ पनि सङ्गीत पनि सँगसँगै लाने।
हजुर, ओके, हुन्छ। त्यसै गरी बिनमजी, यहाँलाई चाहिँ कतिको सजिलो अप्ठ्यारो कस्तो लाग्यो गीत सङ्गीतको क्षेत्रमा आफ्नो करियर बनाउन कतिको गाह्रो जस्तो लाग्यो?
आफ्नो करियर बनाउन मेरो लागि चाहिँ एकदमै गाह्रै छ।
हजुर, कस्तो कुन हिसाबले चाहिँ गाह्रो लाग्यो हजुरलाई?
अब गाह्रो भन्नाले अब किनभने अब अझैसम्म सिक्न पनि पाएको छैन होइन। अब बिस्तारो अब सिकेर अगाडि बढाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने कुरो हो मेरो चाहिँ।
हजुर हजुर हजुर
किनकि अहिलेसम्म मैले सङ्गीत सिकेको छैन नि त। अब अहिले सङ्गीतको बारेमा मलाई त्यति केही पनि थाहा छैन, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो लागिरहेछ।
हजुर हजुर। अब सङ्गीत सिक्दै हुनुहुन्छ, अब सजिलो हुन्छ होला।
हजुर हजुर, अब सङ्गीत सिकेपछि चाहिँ त्यहाँदेखि त्यो यात्रालाई अगाडि बढाउनको लागि चाहिँ केही सजिलो हुन्छ कि भन्ने आश गरेको छु मैले।
हजुर, अब आउने दिनहरूमा साङ्गीतिक क्षेत्रमा लागि परिसके पछाडि कसरी अगाडि बढाउने सोच्नु भएको छ साङ्गीतिक यात्रा?
म चाहिँ अब त्यही हो, अब सङ्गीत सिक्ने होइन, अब आफ्नो भोइसलाई अब कसरी अब निखार्न सकिन्छ त्यही किसिमले अघि बढ्ने हो।
हजुर हजुर, हुन्छ। फेरि पनि हामी अब भने अन्तर्वार्ताको अन्तिम बिन्दुतिर नै प्रवेश गर्दैछौँ भनौँ, र अन्तिम चरणमा फेरि पनि हाम्रो बिनमजीको आवाजबाट एउटा गीत सुन्नेछौँ।
हजुर हुन्छ, म चाहिँ यो उदय सोताङ दाइको गीत गाउन चाहन्छु है।
हुन्छ, सुरु गरौँ।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊँ के, छाती चिरी देखाऊँ के, मुटुभित्र लुकाऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you.
हजुरले पनि एकदमै मिठो गीत सुनाइदिनु भयो। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा छौँ हामी। पक्कै पनि यसरी मैले हजुरहरूसँग कुराकानी गरिरहँदा होस्टले नै नसोधिएको तर यो भन्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै छ भने हजुरले भन्न सक्नुहुनेछ।
हजुर, आज भर्खरै मात्र हाम्रो रेकर्डिङ सकिएको छ। मेरो चाहिँ पहिलो गीत हो होइन, उहाँको चाहिँ अब दोस्रो तेस्रो नै पुगिसकेको रहेछ। यो अनामनगर स्थित त्रिताल रेकर्डिङ स्टुडियोमा भर्खरै मात्रै सकेको छ। जति पनि हाम्रो एसएसओजी अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके बिमलाजी, हजुरकोबाट के छ बाँकी भन्नुपर्ने?
मेरो पनि त्यही हो, सबैजनाले हाम्रो यो अहिले हाम्रो आज मात्रै भर्खरै मात्रै सकियो हाम्रो रेकर्ड। अब केही दिनमा हाम्रो गीत रिलिज हुँदैछ। सबैजनाले हेरेर सुनेर प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ, राम्रो नराम्रो सबै कमेन्टहरू गरेर। अनि हाम्रो यो एनएसओजी अनलाइन ग्रुपलाई पनि एकदम धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला। एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला, त्यति भन्न चाहन्छु। Thank you.
हस्, हुन्छ। यो मिठो समय संवादको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
Thank you, धन्यवाद।